बहिरा व्यक्तिहरूको तपाईँहरू आवाज हो।
दोभाषे आवाज।
दोभासेको रूपमा चाहिँ कस्ता कस्ता कामहरूमा चाहिँ खटिराख्नु भएको छ?
हामी चाहिँ अब त्यही पालिका प्रपोजल बनाउने, कार्यक्रम ल्याएर चलाउने, कुनै कार्यक्रम भइरहेको बेलामा अब अतिथिहरू आउनुहुन्छ बोलाउनको लागि फोन कन्ट्याक्ट गर्ने, अब त्यो कार्यक्रमलाई के के सामग्रीहरू चाहिन्छ, के के आवश्यकता हुन्छ, अब कुन ठाउँमा गर्ने हो, हल बुकिङदेखि लिएर होइन, अनि त्यहाँ सहभागीहरूलाई के चाहिन्छ, खाजा, स्टेसनरी, ब्याज, ब्यानर, त्यो सबै नै हुन्छ कि हाम्रो काम चाहिँ। अब बहिरा साथीहरूलाई अब जस्तै हस्पिटल उपचार चेक जाँच गर्नको लागि कुनै बच्चाहरू अभिभावक उनीहरूले सुन्दैनन्, कुन स्कुल भर्ना गर्ने हो, त्यो स्कुलमा अब प्रिन्सिपलसँग होला केही गएर त्यहाँ थोरै कुराहरू राखिदिने। अनि अब अहिले चाहिँ निवेदन लेखेर दियो भने बहिरा व्यक्तिहरूको छोराछोरीलाई निजी विद्यालयमा 50% छुट गर्नुभएको छ धेरैजसो। अब यो शैक्षिक सत्रमा निवेदन बनाएर दिइदिने होइन। उहाँहरूको अब कुनै घरायसी केही खटपट झैझगडामा गएर यसो सम्झाइ बुझाइ गरिदिने। अनि अब हस्पिटल त भइहाल्यो, अरू अब कानुनी होला, अब कुनै बहिरा साथीहरू बाइक चलाएर हिँड्नुहुन्छ परिचय पत्रको आधारमा, अब यसो पुलिसले समात्नु भयो भने अब उहाँले सुन्नुहुन्न नि त, अनि भएपछि अनि मलाई बोलाउने अथवा यसलाई बहिरा साथीहरू यति गर्नुहुन्छ कि कुनै ठाउँमा जानुहुन्छ नि, अब जस्तै नगरपालिका वडा जानुभयो, अहिले यही सामाजिक सेवा सुरक्षा भत्ता छ, ब्याङ्क जानुभयो त्यहाँ पैसा आएन, किनभने त्यहाँ गएर मेरो नम्बर हानिदिनुहुन्छ कि उहाँहरूको फोनबाट, अनि म बोलेर उहाँ कर्मचारीहरूलाई के भनिदिने हो, परिचय पत्र नवीकरण गर्ने सबै कुराहरू उहाँहरू बाहिर साथीहरू त्यो कार्यालय पुग्नुहुन्छ होइन, तर कार्यालयमा उहाँहरूलाई भन्न सक्नु भएन उहाँ स्टाफहरूलाई, अनि त्यो फोनमा आफ्नो मेरो फोन दाबेर उहाँहरूलाई दिनुहुन्छ, अनि मैले यसरी आउनुभएको यो काम गरिदिनु है भन्ने, खाता सञ्चालनका अब कुनै केवाइसी अपडेट गर्नुपर्ने होइन, त्यो हरेक कुराहरू हुन्छ।
बहिरा व्यक्तिहरूको सङ्ख्या हेर्ने हो भने बहिरा संघ चितवनमै आबद्ध झन्डै झन्डै 90 जना हुनुहुन्छ भन्ने कुरा आयो होइन। अनि 2 जना व्यक्तिले चाहिँ सङ्घमा आबद्ध 90 जना, त्योभन्दा बाहिर हुनुहुने धेरै महानुभावहरू हुनुहुन्छ, धेरै व्यक्तिहरू हुनुहुन्छ यस्ता। अनि यति धेरै व्यक्तिहरूको गुनासोलाई अथवा अप्ठ्यारोलाई सहजीकरण गरिदिन सम्भव छ, सक्नु भएको छ?
अझ दुईजना पनि भन्ने, अब सेवा सुविधा मैले ल्याएको छु, म मात्रै छु, उहाँलाई त अब त्यत्तिकै त्यो भोलिन्टियरको रूपमा कार्यक्रम परेको बेलामा अब सधैँ दुःख दिन उहाँदेखि पनि अब हिँड्नु पर्यो, आवत जावत गर्नु नै पर्यो होइन, त्यो किन दुःख दिने र उहाँबाट अब मैले महानगरबाट केही थोरै सहयोग पाएको छु, उहाँलाई दुःख नदिउँ न त भन्छु सानसानो काममा। अब जस्तै प्रोग्राम चलिरहेछ, अस्ति चेतना भिलेजमा चलिरहेको थियो, त्यो दिनभरिलाई त हामी दुवैजना चाहियो नि त होइन, अनि त्यही भएर उहाँलाई बोलाउने हो। अब उहाँलाई पनि दुःख, उहाँ न एकदमै बोलायो भने आइहाल्नुहुन्छ क्या त, घर अलि टाढा छ हुन त, उहाँका उतैतिरका पूर्वतिरका व्यक्तिहरूलाई चाहिँ उहाँले गर्नुभएको छ।
उहाँको नाम?
खैरेनी नगरपालिका हो उहाँ चाहिँ, दिलकुमारी लामा हुनुहुन्छ। अनि उताकोलाई उहाँले उहाँ भएर धेरै सहज भएको छ, उताकोलाई उतै गर्नुभएको छ, यताकोलाई मैले गरिरहेको छु। दुईजनाले अब भइरहेछ अहिलेसम्म। अहिले त धेरै साथीहरू बुझ्ने भइसक्नुभयो, अब कहीँ जानुभयो भने अब केही न, अब गाडीमै हिँड्दा कहीँ हिँड्दा पनि अब नेट र उसको मोबाइलको सुविधाले पनि धेरै भएको छ। पहिला धेरै आवश्यकता थियो बाहिर साथीहरूलाई दोभाषे, सानो सानो कुरामा पनि अब बसमा कहीँ जानलाई बस चढ्नुभयो, कहाँ झर्ने हो थाहा छैन होइन, अब त्यो बसमा कहाँ कापी कलमले लेख्ने र अनि भन्दै उसलाई भनेर अनि यस्तो ठाउँमा झारिदिनु है उहाँलाई भनेर गाडी चालक सहचालकलाई नि भन्ने अवस्थाहरू थियो भने अहिले चाहिँ उहाँहरूले अब मोबाइलमै लोकेसन देखाएर यहाँ झार्दै भन्न सक्नुहुन्छ नि त, त्यतिसम्म सुविधा भएको छ क्या अहिले, त्यतिसम्म पहिला जस्तो अहिले अलिक हल्का भएको छ हामीलाई।
जन्मजातै बहिरा हुनेहरूको लागि त परिवारलाई गर्ने सपोर्ट एउटा होला होइन, परिवारको सपोर्ट नपाउने अथवा एक्लै बस्नेहरूको लागि त यो अहिलेको यो प्रविधिको पहुँचमा पनि सबैजना हुनुहुन्न होला, कसरी सहजीकरण गर्ने त उहाँहरूलाई, कसरी गर्नुभएको छ?
हजुर। गाह्रो त धेरै गाह्रो छ। अब अस्ति पनि मैले भने होइन, अब यहीँ गैँडाकोटको नानी एक्कासी ढल्ने, रिङ्गटा लाग्ने, त्यो बिमार आयो, अनि मलाई बेलुका राति पनि फोन गर्ने कोही हुन्न, सानो बच्चाले आउनु नआउनु मम्मीलाई यस्तो सन्चो छैन भन्ने त्यो कुरा। अब उहाँलाई चेकअप गर्नलाई अहिले मेरै परिवारको सदस्य बिरामी भयो जस्तो कि, अब अस्ति सिटी स्क्यान गरियो, सबै गरियो, ब्लडको चेकअपदेखि लिएर अब त्यो रिपोर्ट लिन पनि यतिखेर यहाँ आऊ भनेर भन्नुपर्ने, मै दौडिन पर्ने। हिजो फेरि डक्टरलाई देखाइयो, 15 दिनपछि रिपोर्ट आयो होइन, अनि फेरि डक्टरसँग गएर काउन्सिलिङ गर्नुपर्ने। 3 महिनालाई औषधि लेखेर हिजो पठाइदिएँ, 3 महिनासम्म यसरी रेगुलर खाऊ, 3 महिनाको 4-5 दिन अगाडिदेखि मलाई फोन गरेर फेरि 3 महिना औषधि सिद्धिने, म कतै व्यस्त हुम्ला होइन, जचाएर फेरि औषधि लान ढिलो हुन्छ भनेर सबै लेखेर गरेर अनि सम्झाएर मिति बनाएर पठाएको छु कि। यदि त्यहाँ परिवार हुनुहुन्थ्यो भने त फेरि 3 महिना पुग्न लाग्दाखेरि परिवार हुनुहुन्छ, उहाँहरूले आफै ल्याउनुहुन्छ जेसुकै होस् भन्थेँ नि त मैले। परिवार नभइकन बस्नुभएको धेरै त त्यस्तो हुनुहुँदैन, बुवा आमा दाजुभाइ भाउजू बुहारीहरूले सपोर्ट गर्नुभएको छ। अहिले चाहिँ अब परिवार धेरै बुझ्नु हुनु भइसक्यो अहिले।
तपाईँसँग सम्पर्कमा अथवा बहिरा सङ्घसँग सम्पर्कमा आउनुभएकोहरूले त तपाईँहरूबाट सुविधा लिने होला होइन?
गर्नुहुन्छ। हजुर,
सम्पर्कमा नआउने सङ्ख्या चाहिँ कति छ नि?
त्यो त कति कति अब सांकेतिक भाषै सिकाउन सकिया छैन, यो लामो समयको हुन्छ। अब महानगरको पैसो हुन्छ थोरै। अहिले त अब सङ्घीयता र भएपछि पहिला जीविसको पो सबै पाले उसमा पुगिन्थ्यो र अब महानगरभित्रको महानगरमै गर्नुपर्ने हुन्छ, खैरेनीभित्रको खैरेनीभित्रै गर्नुहुन्छ आफ्नो पालिकामा। अब तिनीहरूलाई अब शून्यदेखि कदेखि सिकाउनु पर्ने हुन्छ। अब त्यो भाषा एक महिनाकोले कति हुने, अनि संसारमा नल्याउन सकेको त हामी त धेरै ल्याउन सकेका छैनौँ। पहिला चाहिँ अब 14 वडा नम्बर 14 शिवनगर पार्वतीपुर त्यसरी गइएको थियो। अहिले चाहिँ अब बाहिर रहनु भएको त अब त्यसै अल्पत्र कसरी गर्नुभएको छ, अहिले धेरै सुझाव भएको छ। अब टोलमा जनप्रतिनिधिहरूले पनि त खोजी गर्नुभएको छ नि, सामाजिक शाखाबाट परिचय पत्र लिएर अनि भत्ता खाने यो वर्गलाई यो कार्ड बन्छ भन्ने त अब टोलमा वडाहरूमा पनि थाहा भइसक्यो। उहाँहरूले नै खोजेर ल्याउनुहुन्छ अनि जनप्रतिनिधिहरूले चाहिँ खोजेर ल्याउनुहुन्छ है अहिले चाहिँ धेरै जसो
खासमा पालिकाहरूले चाहिँ यस्ता लक्षित वर्गहरूलाई अझ तोकेरै भन्ने हो भने बहिरा व्यक्तिहरूको सहजीकरणका लागि दोभासेको नियुक्ति नै गर्न सक्नुपर्छ भन्ने लाग्छ लाग्दैन तपाईँलाई अहिले?
हो। पाले हाम्रो चाहिँ अब अहिले बहिरा महासङ्घले पनि के गरेछ भने दोभाषे त उत्पादन अब तालिमहरू नै भइरहेछन्, पालिकामा एउटा हुनुपर्ने के, त्यो भयो भने धेरै सजिलो हुन्छ होइन। चितवनमा चाहिँ अब खैरेनीमा राखौँ उहाँलाई पालिकाबाटै राख्ने भनेर एकचोटि मेयर भेट्न गएको, अलिक कुरा मिलेन, मेयरले पनि कुरा बुझ्नु भएन, फेरि पनि लबिङ भइरहेछ।
ए भनेको भरतपुर महानगर अन्तर्गत तपाईँ आउनुभयो अनि त्यसबाहेक अरू कुनै पालिकाहरूले यहाँ?
हजुर हजुर, छैन, राखेको छैन।